Supported by
NIC Asia.
सुरक्षा घरको।
साथ जीवनभरको।
Dental Pro and Implant Clinic, तपाईँको मिठो मुस्कानको लागि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Envirotech Private Limited, Kamalpokhari, Kathmandu.
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शुभ बिहानी। शुभ बिहानीको साथमा म छु तपाईहरूकै साथी अमृता राई भने आजको बसाइमा मसँग हुनुहुन्छ एक विशेष अतिथि। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न पाउँदा म लगायत हाम्रो सम्पूर्ण टिम एकदमै हर्षित भएका छौँ। यति भन्दै म ढिला नगरिकन आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र उहाँ हुनुहुन्छ मिस्टर नेपाल 2024 contestant number 25 सन्तोष लोकसम लिम्बु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ सर।
नमस्ते म्याम।
आराम हुनुहुन्छ?
Yes ma'am.
अब फिनाले नजिकिँदैछ तपाईँहरूको मिस्टर नेपाल 2024 को होइन, अब यो तयारी कस्तो भइरहेको छ, ट्रेनिङ सेसन कसरी गइरहेको छ, थोरै बताइदिनुहोस् न।
ट्रेनिङ सेसन चाहिँ अब हाम्रो 30 डेजको हुन्छ। सो त्यसमा चाहिँ हाम्रो वकिङदेखि लिएर स्पिकिङ, कन्फिडेन्स, स्किल डेभलपमेन्ट सबै सिकाइन्छ। र फर्स्टमा म कम्पिट गर्दाखेरि चाहिँ म चाहिँ एकदमै नर्भस थिएँ र पहिलाको सन्तोष र अहिलेको सन्तोषमा चाहिँ एकदमै डिफ्रेन्स छ। पहिलाको सन्तोष चाहिँ अहिलेको सन्तोष छ नि यति फेस गर्न सकिन्थ्यो, जुन कन्फिडेन्स म अहिले हजुरसँग बोल्दा छु नि त्यो मेरो फर्स्टमा थिँदै थिएन। सो यो चाहिँ एउटा प्रोग्रेसै हो भन्न सकिन्छ। सो हाम्रो फिनाले चाहिँ पर्सि हुँदैछ सोल्टी होटलमा 5 PM onwards. त्यही हो हाम्रो लागि।
ओके, अब यो तपाईँ सन्तोष सर सपना परिवर्तन हुने कुरामा चाहिँ कतिको यो सहमत जनाउनुहुन्छ?
सपना परिवर्तन धेरै। पहिला म खासमा लौरे भिडेको मान्छे, तिनवटा ब्रिटिस आर्मीमा ट्राई गरेँ।
ओ अह
सो फर्स्ट अटेम्पमै म पोखरा पुगेको थिएँ, 2 पोइन्टले मात्र भर्ती नलागेको म।
अह ओ
सो सेकेन्ड र थर्ड पनि त्यस्तै भयो। र म यो फेसन इन्डस्ट्रीमा आउँछु भनेर मैले सोचेकै थिएन।
अह
सो लाइफ चाहिँ अनप्रेडिक्टेबलै भन्न सकिन्छ। सो अहिले चाहिँ राम्रै भइरहेछ। अब लाइफमा एउटा न एउटा गरिराख्नुपर्छ, एउटा रोक्यो भने लाइक चलिरहेको छ।
अब तपाईँले भन्नुभयो फेसन इन्डस्ट्रीमा जस आउने चाहिँ मेरो चाह थिएन अथवा जस मैले सोचेको थिइनँ भन्नुभयो नि, तर अहिले तपाईँ त्यही इन्डस्ट्रीमा हुनुहुन्छ, जस लागि परिरहनु भएको छ।
हजुर हजुर।
अब कसरी त्यो इन्डस्ट्रीको अब हुन्छ नि जर्नी चाहिँ कसरी स्टार्ट भयो, के कुराले चाहिँ तपाईँलाई यो फिल्डमा आउनको लागि एक किसिमको इन्सपायर गर्यो, इन्करेज गर्यो?
सो म चाहिँ जिम ट्रेनर पनि हो। अनि मेरो साथीले चाहिँ मलाई एकदम इन्सपायर गरिरहेको थियो, तिम्रो फेस पनि छ, बडी पनि छ, किन मोडलिङ नगर्दैनौ? अनि म चाहिँ एकदमै इन्ट्रोभर्ट टाइपको मान्छे, अब कसरी फेस देखाउने आफूलाई त एउटा पोजिङ पनि आउँदैन। अनि उसले चाहिँ एउटा सजेसन दियो, के अरे 100वटा ब्रान्डमा अप्रोच गर, एउटा न एउटाले त तिमीलाई रिप्लाई देला नि भन्यो। अनि मैले त्यही फर्मुला लगाएँ, सब भएको जति सब क्लोदिङ ब्रान्डमा मैले आफ्नो के अरे पोर्टफोलियो पठाएँ। अनि 100जनामा एकजनाले त्यो गर्यो, त्यो पनि बिस्पोक लो, बिस्पोक भन्ने चाहिँ एउटा राम्रै ब्रान्ड हो। अनि मैले त्यो मेरै साथीलाई त्यही प्रोफाइल पठाएँ, ऊ एकदम खुसी भयो क्या। अनि पछि त्यो क्लोदिङमा नि एकदमै ठुलो, अनि पछि मलाई एउटा पोजिङ पनि आउँदैन। अनि फर्स्ट दिन त्यहीँ गएँ, अनि फर्स्ट दिनमा चाहिँ एकदम राम्रोसँग कन्भर्सेसन भयो के अरे उहाँको ओनरसँग। अनि मेरो जर्नी चाहिँ त्यहीँबाट स्टार्ट भयो।
भनेपछि यो तपाईँको फर्स्ट एटेम्प्ट मिस्टर नेपाल कि योभन्दा अगाडि पनि प्रेजेन्टहरू गरिसक्नु भएको थियो?
हजुर, यो मिस्टर नेपाल चाहिँ मेरो फर्स्ट टाइम हो। सो पहिला चाहिँ म मोडलिङ चाहिँ गरेर आउँथेँ कुनै कुनै क्लोदिङ ब्रान्डहरूमा, यस्तो पेजेन्ट्रीमै यो वकहरू गर्ने चाहिँ अहिलेसम्म गरेको छैन।
सो कस्तो भइरहेको छ त हजुरको यो फर्स्ट एक्सपिरियन्स चाहिँ पेजेन्ट्रीमा?
फर्स्ट एक्सपिरियन्स चाहिँ राम्रै भइरहेछ। अब जुन म त फर्स्टमा टिजिएफको लागि पनि गएको थिएँ अडिसनमा। सो म फर्स्टमा रिजेक्टेड भएँ। अनि म मिस्टर नेपालमा नि धेरै हाई एक्सपेक्टेसन त राखेको थिएन। अनि अडिसनको दिनमा चाहिँ म एकदम कन्फिडेन्स साथ भएँ, आफ्नो इन्ट्रोडक्सन यस्तो बवाल दिएँ कि उहाँले केही क्वेसनै सोध्नु भएन क्या। अब नेपालभरिमा 38जना मध्ये एक अब सेलेक्ट हुनु त धेरै ठुलो कुरा जस्तो लाग्छ मलाई। सो त्यहीँबाट कन्फिडेन्स बिल्ड भयो, अनि त्यहीँबाट मेरो यताको जर्नी पनि स्टार्ट भयो।
पक्कै पनि। अब सबैको एउटा मोटो हुन्छ, म यो स्थानमा पुगेपछि अथवा यो ठाउँमा पुगेपछि म यस्तो बन्छु अथवा यस्तो गर्छु भन्ने होइन। अब तपाईँ मिस्टर नेपालमा सेलेक्ट भइसक्नु भएको छ, ट्रेनिङ पनि भइरहेको छ, तपाईँहरूको फिनाले नजिकिँदैछ। अब तपाईँले खास गरी चाहिँ मिस्टर नेपालमा आउनुको मुख्य उद्देश्य चाहिँ के हो, के सोचेर आउनुभएको छ?
मेन त म मेरो कम्युनिटी पनि डेभलप गर्नलाई हो। अब 2001मा एकजना लिम्बू आउनुभएको थियो, रोशन थेबे भन्ने। सो उहाँपछि चाहिँ अहिलेसम्म कोही पनि लिम्बू गएको छैन। अब राई लिम्बूहरूको यस्तै हो, अब हुर्क्यो कि लहरे भिड्यो बाहिर गयो।
अहँ, अहँ,
अब लिम्बू कम्युनिटीबाट सपोर्ट पनि हल्का चाहिन्छ।
अहँ,
अब लिम्बू कम्युनिटीलाई नै ग्रो गर्ने प्लस सोसाइटीमा पनि केही युथहरूको लागि पनि एउटा इन्सपायर बन्नलाई, प्लस म physical fitness plus social service पनि गरिरहेको छु र हाम्रो एनजिओले चाहिँ मेन्टल हेल्थको बारेमा नि एकदमै राम्रो गरिरहेको छ क्या, लाइक सोसाइटीमै गएर मान्छेहरूलाई हेल्प गर्ने।
उहुँ, उहुँ, उहुँ,
सो यो दुइटाको मिक्सचर भयो भने चाहिँ सोसाइटी पनि ग्रो हुन्छ, प्लस उनीहरूको फिटनेस पनि राम्रो छ, प्लस म फिटनेस सिकाइहाल्छु र फिजिकल र मेन्टल भयो भने चाहिँ सोसाइटीले आफै इन्सपायर गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
उहुँ, उहुँ,
आफू त डेभलप भयो, प्लस उनीहरूले अरूलाई पनि सिकाइन्छ।
उहुँ, पक्कै पनि।
हजुर
सो तपाईँले यहाँ एनजिओको कुरा जस थोरै जोड्नुभयो, कस्तो एनजिओ भन्नाले कस्तो, अलिकति विस्तृत रूपमा जानकारी दिनुहोस् न।
हजुर। एनजिओ चाहिँ मेरो बाजे तिलबहादुर लोक्समले 50 इयर्स अगाडि खोल्नु भयो। यो चाहिँ नन प्रफिटेबल हो, सबै आफ्नै फन्डले हुन्छ।
अहँ, उहुँ, उहुँ,
अनि हामी चाहिँ डिफ्रेन्ट सेक्टरमाहरूमा गएर गरेको छौँ, जस्तै वुमनहरूदेखि लिएर चिल्ड्रेन, अनि पछि बाटोमा जो जो एकदम निडी हुनुहुन्छ हामीले उहाँलाई पनि हेल्प गरेको छौँ र हामीले कुनै कुनै चाहिँ इन्दिरा राणा म्यामसँग पनि कोल्याब गरेको छौँ।
अहँ,
सो म चाहिँ बच्चैदेखि नै त्यसमा लागु परेको, त्यही भएर मलाई चाहिँ अहिले यति एजमा आएर म चाहिँ धेरै सोचेको छु पछिको लागि पनि।
उहुँ। ओके, अब तपाईँले मिस्टर नेपाल टाइटल होल्ड जस गर्न सक्नुभयो भने चाहिँ मेन प्रायोरिटी चाहिँ तपाईँले केलाई दिनुहुन्छ?
धेरै युथहरू चाहिँ अहिले चाहिँ एकदम मेन्टल स्ट्रेसमा छन्।
उहुँ,
अब उहाँहरूले यहाँ केही पनि अपर्च्युनिटी छैन अनि सब बाहिर गइरहेछन्।
उहुँ,
अब अपर्च्युनिटी आफै खोजेपछि पो पाउँछ त होइन।
अहँ,
अब म पनि पहिला लौरी नै भिड्छु भनेर गएको, अब मिस्टर नेपालमा त आउने सोचै थिएन।
अहँ,
सो अब नेपालमै खोजेर गऱ्यो भने यहाँ पनि आफूले नै अरूको विदेशमा गएर अरूको देश डेभलप गर्नुभन्दा त यहीँ बसेर नेपालै डेभलप गऱ्यो भने त विदेश जस्तो हुँदैन त। हो, सोच्यो त्यही हो।
उहुँ, पक्कै पनि। उहुँ, सो स्याड। अब अहिले चाहिँ है हामी जस्तो अब युवावर्गहरू चाहिँ अलिकति गुणस्तर शिक्षा भनौँ या त अब सुनिश्चित भविष्यको लागि प्रायः जसो विदेश जस विदेशी नै मात्र जस बढ्दो क्रममा छ।
हजुर
तपाईँहरूले अब जस तपाईँको सोचाइ मलाई एकदमै धेरै मन पर्यो।
हजुर, Thank you.
Thank you so much. यो अहिले यो एजमा चाहिँ यस्तो खालको सोचाइ सोच्ने मान्छे नै अलिकति कमै हुन्छ अहिलेको सन्दर्भमा हेर्ने हो भने।
हजुर।
सो ओके सन्तोष सर, हामी सबैको जीवनमा उतार चढाव हुन्छ, कहिले दुःख कहिले सुख होइन। अब एउटा भनाइ नै छ, एउटा रथको दुई पाङ्ग्रा, एउटा सिकाको दुई पाटा भन्ने एउटा भनाइ नै छ। र अर्को पनि के भनाइ छ भन्दाखेरि हरेक कुरामा चाहिँ दुईटा पक्ष हुन्छ अरे, एउटा सकारात्मक र अर्को नकारात्मक होइन। अब त्यसै क्रममा तपाईँले यो मिस्टर नेपालमा भिडिरहनु हुँदा कहिले कसैले जित्नु होला, कसैले हार्नु होला, तपाईँले पनि जित्नु होला हार्नु होला, त्यो आफ्नो ठाउँमा छ होइन। त्यो आफ्नो जस आफूमा पोटेन्सियल भएको कुरालाई हामीले देखाउन सक्यो भने त्यो हुने कुरा हो। र तपाईँले त्यही जित र हारको परिभाषा गर्नु पर्यो भने चाहिँ कसरी गर्नुहुन्छ?
अब हार्यो भने पनि त्यो एउटा लेसन लर्न हो।
उहुँ,
अब त्यही कुरा सिकिन्छ, त्यही कुरा पछि आफै डेभलप हुन्छ।
उहुँ,
र जित चाहिँ म कसरी एक्सप्लेन गर्छु भने, जब म मान्छेहरूको लागि राम्रो गर्छु नि, अब उहाँहरूले पनि आफ्नो डेभलप हुन्छ नि, र उहाँले मेरो नाम लिनुहुन्छ नि पछिको लागि, मैले उहाँले गर्दा केही बन्यो हो, म त्यसलाई चाहिँ आफ्नो जितको जसरी लिन्छु, उहाँको जित नै मेरो जित जसरी क्या।
उहुँ, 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 उहुँ। So sweet answer.
हजुर,
हुन्छ सर, हामी तपाईँसँग पुनः जोड्ने नै छौँ। अहिलेको लागि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ सर।
Thank you.
Okay, अब चाहिँ म थोरै तपाईँको यता व्यक्तिगत जीवनतिर नै आउन चाहेँ। सो फर्स्ट अफ अल चाहिँ हजुरको बाल्यकाल कहाँ र कसरी बित्यो थोरै बताइदिनुहोस् न।
हामी चाहिँ कमल पोखरीमा बस्थ्यौँ पहिला।
उहुँ,
सो म चाहिँ त्यहीँ हुर्केँ, त्यहीँ जन्मेँ, त्यहीँ सबै भयो।
उहुँ, उहुँ,
अनि त्यहाँबाट चाहिँ म बसुन्धारा सरेँ।
अहँ,
अनि मेरो फर्स्ट स्कुलिङ चाहिँ एन्जल स्कुल।
अहँ,
अनि मेरो फुपूले चाहिँ गाइड गर्नुहुन्थ्यो, अनि मेरो मम्मी चाहिँ ब्याङ्कमा।
उहुँ, उहुँ,
अनि सबै गाइडेन्स चाहिँ मेरो फुपूले नै गर्नुभयो।
उहुँ,
धेरै खेलिन्थ्यो, धेरै चकचके पनि थिएँ म।
उहुँ, उहुँ,
र म बाहिर भन्दा पनि म घरमै बस्न रुचाउँथेँ, किनभने म एकदमै मोटे थिएँ। अनि म साथीहरूसँग खेल्न गए पनि किप्पर राख्थेँ क्या मलाई, जहिले सेकाउने जहिले पिट्ने।
उहुँ, अहँ,
अनि म चाहिँ एकदम लाइक डिप्रेसै भएको जस्तो लाग्यो।
अहँ, अहँ,
अनि एक दिन चाहिँ मैले मान्छेको लागि आफूले चेन्ज गर्नु जस्तो सोच आयो क्या, लाइक मेरो फिजिकलीले नै मलाई मान्छेहरूले हेपिरहेको थियो क्या।
उहुँ, उहुँ,
अनि म चाहिँ एक दिन के गरेँ भने रुममै बसेँ, how to make abs in 3 minute त्यो गरेँ।
उहुँ, उहुँ, अहँ,
3 मिनट एक्सर्साइज गरेँ गरेँ गरेँ, एब्स हेर्छु छैन, 6 मिनट गरेँ, 6को साथ 9।
अहँ, उहुँ,
अनि त्यसरी म मेरो फिजिकली पनि डेभलप हुँदै गएँ, प्लस मैले मेन्टली पनि आफूलाई एकदमै स्ट्रङ पारेँ।
उहुँ,
अनि मेरो बाल्यकाल चाहिँ मलाई खासै धेरै चाहिँ याद छैन। अब म फुपाजु फुपूहरू अनि मम्मी ड्याडीकै बिच हुर्केको कारणले म सोसाइटीमा खासै घुलमिलेको चाहिँ थिएन र एनजिओबाटै कहिले कहिले बाहिर जान्थ्यो। अनि त्यहीँबाट बच्चैदेखि नै सोसल सर्भिसतिर लागेको म।
ओके, अब मैले अघि नै भनिहालेँ, यो केही उखान टुक्काहरू पनि मैले ठक्क जोडेको थिएँ। अब भनिन्छ हरेक कुरामा दुईटा पक्ष, एउटा नकारात्मक र अर्को सकारात्मक, होइन? तपाईँ यसरी यो इन्टरटेनमेन्ट सेक्टरमा घुलमिल भइरहँदा अथवा रिझिरहँदाखेरि तपाईँले पनि केही कुरा त बुझ्नुभयो होला यो सेक्टरको बारेमा।
हजुर।
सो तपाईँलाई अहिलेसम्म लागेको अथवा तपाईँको भोगाई अनुसार चाहिँ यो इन्टरटेनमेन्ट सेक्टर विशेष गरी चाहिँ यो पेजेन्ट्री लाइनमा चाहिँ एउटा नकारात्मक र अर्को सकारात्मक पक्ष भन्नुपर्दा के के भन्नुहुन्छ?
अब म भर्खर भर्खर लागेको, नकारात्मक चाहिँ मैले अहिलेसम्म फेस गरेको छैन, जो सबैजनाले सपोर्टै गरिरहनु भएको छ। अब त्यही भन्न सकिन्छ अहिलेलाई। अब फर्स्ट बिगिनरै हो, अब हेर्दै जाउँ नकारात्मक पनि केही आउला कि। सो मलाई अहिलेसम्म चाहिँ पोजिटिभै रेस्पोन्स आइरहेछ पब्लिकबाट पनि।
अब सकारात्मक पक्ष भन्नुपर्दा चाहिँ के के छ होला?
सकारात्मकमा अब मैले धेरै ठाउँबाट अपर्च्युनिटीहरू पाइरहेको छु, मान्छेहरूको अगाडि एउटा आइडेन्टिटी पाइरहेको छु। उहाँ चाहिँ अब सन्ताेष लोकसम भन्ने बित्तिकै मोडल प्लस फिटनेसको नाम आउँछ अहिले। अहिलेको लागि चाहिँ त्यही दुइटा मात्र छ।
अब पछिल्लो समयमा चाहिँ अलिकति यो पेजेन्ट्री लाइनमा पनि अलिकति यस विकासको तीव्रता चाहिँ छ भन्छ मानिसहरू, होइन? अब पहिले त अब यो पेजेन्ट्री भन्नु बित्तिकै अथवा मोडलिङ सेक्टर भन्नु बित्तिकै अलिकति सबैले त नभनौँ, प्रायः जसोले नेगेटिभ वेमा हेर्नुहुन्थ्यो, त्यो हामी जस नितान्त रूपमा महसुस गर्न सक्छौँ। विभिन्न अब सोसल मिडिया हुँदी पनि देख्छौँ, विशेष गरी चाहिँ यो वुमेनहरू चाहिँ अलिकति, मैले फ्याट्टै भन्नु मिल्छ मिल्दैन, I'm really sorry कसैले पेज पऱ्यो भने, अलिकति ह्यारेसमेन्टको केसहरू पनि भइरहेको हुन्छ यो यस्तो खालको जस लाइनतिर, होइन? सो तपाईँहरू अब मेलले चाहिँ कतिको यस्तो कुराहरू चाहिँ फेस गर्नुपर्छ यो फिल्डमा?
प्रोफेसनली त गएको छैन। अब मैले मेरो एक्सपिरियन्स अनुसार चाहिँ मैले त्यो थ्रु चाहिँ गएको छैन। अब मैले धेरैजनाबाट सुनिरहेको छु, अब त्यति नै डार्क छ भन्छ भित्रभित्र। अब मलाई चाहिँ त्यो खासै देखाएको छैन। अब मैले हेर्नु पर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ सोसली नै गएर पहिलाभन्दा त धेरै डेभलप भएको, सबै उहाँहरूले नै अब पहिला त सबै आफ्नै खर्च हुन्थ्यो जहाँ जाँदा पनि, अहिले त उहाँहरूकै स्पोन्सर छ। अब उहाँहरूले नै हेरिदिनुहुन्छ करियरहरू पनि। अब उहाँहरूले नै हेरिदिनु भन्दाखेरि पनि आफ्नै काम हो, आफूले हार्डवर्क गऱ्यो भने त पाउँछ नि त्यो कुरा पनि। सो त्यही हो।
पक्कै पनि। अब तपाईँले ब्रेक अगाडि अघि जस्तो तपाईँहरूको आफ्नो कम्युनिटीको बारेमा पनि कुरा आयो, होइन, लिम्बू समुदायको बारेमा विशेष गरी तपाईँलाई चाहिँ अब मैले टाइटल होल्ड गरिहालेँ भने चाहिँ ठ्याक्कै अरू पनि तपाईँ गर्छु भनि नै हाल्नुभयो, विशेष गरी यो लिम्बू समुदायको लागि चाहिँ के गर्छु जस्तो लागेको छ?
लिम्बू समुदायको लागि चाहिँ अब एउटा त एउटा आइडेन्टिटी पनि बन्यो, अब कोही लिम्बू त उठाएछ भनेर। अब सबै लिम्बूहरू चाहिँ अब सबैजना चाहिँ आर्मीतिर रुचाउँछन्। अब हजुरलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ। अब मङ्गोलियन फ्यामिली कस्तो हो भने अब ट्रेनिङ गऱ्यो ल अरू भिडियो त्यही बाहिर गयो सेटल हुन्छ। म पनि त्यही सोचले हिँडेको, अब पछि त्यो भएन, त्यो मेरो ब्याड लक। अब त्यो मात्र कुरा छैन नि त, लाइफमा धेरै अपर्च्युनिटीहरू पाउँछ। जस्तै म यता फिटनेस के अरे फिटनेस प्लस यता मोडलिङमा लागेको छु। अब कोही कोहीले एकदम ठुलो अपर्च्युनिटीहरू पाउला, मलाई चाहिँ त्यही जस्तो लाग्छ।
ओके, अब मानिसहरूले चाहिँ यो पेजेन्ट्री लाइनलाई अघि पनि मैले जस भने अहिले पनि फेरि जोडाउन चाहेँ, विशेष गरी चाहिँ बच्चाहरूलाई चाहिँ यस्तो खालको इन्टरटेनमेन्ट सेक्टरमा चाहिँ अलिकति घुलमिल गराउनु हुँदैन भन्ने किसिमको त्यो उहाँहरूले आफ्नो विचार राख्नुहुन्छ।
हजुर।
अब यस्तो खालको प्रोग्राम अथवा पेजेन्टहरूले चाहिँ अलिकति बच्चाहरूको माइन्ड चाहिँ डिस्ट्र्याक्ट गर्छ, योबाट सिक्ने चाहिँ केही हुँदैन भनेर एक किसिमको छ। अब त्यो त जानेलाई मात्र थाहा हुन्छ, होइन? अब तपाईँ जानुभएको छ, तपाईँले अब यसको बारेमा चाहिँ भन्नुपर्दा अथवा त्यस्तो सोच्ने व्यक्तिहरूलाई एक किसिमको त्यो सन्देश हुन्छ नि, इन्फर्मेसन फ्लो गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ, के के भन्न चाहनुहुन्छ, कस्तो हुन्छ ठ्याक्कै अब यहाँभित्र चाहिँ?
अब हरेक कुराको एउटा पोजिटिभ अनि एउटा नेगेटिभ त हुँदै हुन्छ। अब मैले चाहिँ अब नेगेटिभ भन्दा नि बेसी पोजिटिभै रेस्पोन्स पाइरहेको छु। अब मैले गाइडेन्स राम्रो पाएर हो कि अब बच्चाहरूले अब एउटा एउटा कन्टेक्स्ट हुन्छ नि, अब कुन चाहिँ फिल्ड हेर्ने भनेर। अब मैले गरेको चाहिँ हल्का इन्सपिरेसनलै फिल्ड हुन्छ मैले जुन पनि गरेको। अब फिटनेस हो भने अरूलाई अब आफ्नो अरूलाई देखे पनि आफू इन्सपायर हुनुपर्छ क्या, कि त आफै एउटा इक्जाम्पल बन्नु पऱ्यो कि अरूको चाहिँ इक्जाम्पल लिएर आफै एउटा बन्नु पऱ्यो। अब यो पेजेन्ट्री लाइनमा चाहिँ मैले दिदीहरूबाट चाहिँ सुनेको अनुसार अब जो जति बाहिर त्यति ब्राइट छ त्यति नै भित्र डार्क छ भन्छ। म चाहिँ त्यसमा खासै देखेको चाहिँ छैन केही पनि। मलाई चाहिँ राम्रै लाग्छ पेजेन्ट्री लाइन। अब बच्चाहरूले हेर्नु हुँदैन भन्ने चाहिँ म त्यस्तो केही पनि भन्दिनँ। अब कुनै कुनै चाहिँ अब 18+ भनेर पनि त्यो डिस्क्लेमर राखेको हुन्छ। अब त्यो चाहिँ उहाँहरूले नै बुझ्नुपर्ने हो, किन हेर्ने किन नहेर्ने भनेर।
ओके, अब तर यो पेजेन्ट भन्नु बित्तिकै मान्छेहरूले चाहिँ के सोच्नुहुन्छ भने यसमा चाहिँ गएर हिँड्ने हो, हिँड्ने मात्र हो अथवा पोज दिने मात्र हो भने एक किसिमको त्यो उहाँहरूको त्यो मस्तिष्कमै त्यो पसेको छ कि। अब तपाईँले भन्नु पर्यो यो पेजेन्टभित्र चाहिँ अरू चाहिँ त्यो बाहेक अझ पोज अथवा त्यो हिँडाइ वकहरू त भइ नै हाल्छ, त्यो भन्दा पछि चाहिँ के के हुन्छ?
अब हाम्रो हरेक कुराको जेनरल नलेज हुनुपर्छ। अब हिँड्ने र बोल्ने, अब हिँड्ने मात्र पनि ठुलै कुरा हो मासको अगाडि। अब त्यही कुरा अब तपाईँ बाटोमा नर्मली हिँड्नुहुन्छ, अब त्यही वक तपाईँ क्राउडको अगाडि हिँड्नु त कस्तो लडबडिन्छ, त्यसको लागि पनि ट्रेनिङ चाहिन्छ नि त होइन। अब हिँड्ने र पोज दिने मात्र पनि त्यो एउटा स्किल हो, पोज दिन पनि आउनुपर्छ होइन। अब जुन पनि पकेटमा मात्रै हात हालेर त्यो पोज हुँदैन। अब अहिले त धेरै पोजहरू निस्केको छ, अरूलाई देखेर पनि त्यो सिक्न सकिन्छ। र यो दुइटा मात्र होइन, अब जेनरल नलेजको कुरा त गरिहालेँ मैले, नेपालको बारेमा हरेक कुरा। अब नेपाललाई नै रिप्रेजेन्ट गरेर बाहिर जानुपर्छ भने नेपाल भने के हो त त्यो पनि देखाउनु पऱ्यो नि त। अब जेनरल नलेजको बारेमा भन्दाखेरि नेपालमा के छ, कल्चरलहरूदेखि लिएर पब्लिक इस्यु, सोसल इस्यु सबै पढ्नुपर्छ। त्यही कुरा हामीले पब्लिकमा एक्सप्रेस गर्ने हो। अब कतिको बुझेको छ भनेर चाहिँ देखिन्छ क्या यो मिस्टर नेपालबाट चाहिँ। सो फेसले मात्र होइन, नलेज पनि त्यति नै बढी हुनुपर्छ।
पक्कै पनि। ओके, अब तपाईँसँग यसरी इन्टरटेनमेन्ट सेक्टरको कुरा गरिरहँदा मलाई फ्याट्ट अर्को जस अलिकति यो समसामयिक कुरालाई पनि जोड्न मन लाग्यो। यो फिल्डमा आउने न्यू कमर्सहरू हुनुहुन्छ नि र अर्को यता हाम्रो जुन चाहिँ इस्टाब्लिस भइसक्नु भएको जस मोडल अथवा व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू बिच फरक हुन्छ भन्छन् र डेफिनेटली फरक हुन्छ पनि र अलिकति हेर्ने दृष्टिकोण पनि फरक हुन्छ भन्छन्। अब न्यू कमर्सलाई अलिकति डोमिनेट गरेको पनि पाइएको छ कतिपय ठाउँहरूमा होइन। अलिकति अब कुनै पनि किसिमको एड अथवा योदेखि बाहेक अरू एड अथवा केही म्युजिक भिडियोहरू गर्दाखेरि पनि उहाँहरूले आफै पे गरेर गर्नुपर्ने खालको एक किसिमको त्यो छ भनौँ न, कति कतिपय ठाउँमा, कतिमा नहोला तर प्रायः जसोमा छ। अब तपाईँ यो स्थानमा बसेर चाहिँ के भन्न चाहनुहुन्छ त्यस्तो खालको कार्य गरिरहेको व्यक्तिहरूलाई अथवा उहाँहरूलाई चाहिँ यसो हल्का सल्लाह सुझाव दिनुपर्दा चाहिँ कस्तो खालको दिन चाहनुहुन्छ?
म बिगिनरहरूलाई भन्दाखेरि पनि अब प्रोफेसनलहरूलाई चाहिँ के भन्न चाहन्छु, अब हजुरहरू ठुलो भयो भने चाहिँ अब आफूभन्दा तल आउने अब न्यु कमर्सहरूलाई चाहिँ केही सिकाइदिनु। उहाँहरूलाई अब त्यो हेप्ने हेप्ने भन्दाखेरि पनि अब उहाँहरू पनि त आफ्नै केही करियर बिल्ड गर्छु भनेर आउनु भएको यो फिल्डमा। अब म अब प्रोफेसनली नै अब आफू जति माथि उडे पनि खुट्टा भुइँमै हुनुपर्छ भन्ने कुरा पनि छ होइन। अब त्यही हो, अब आफू ठुलो जति भए पनि अब जो न्यु कमर्स छ उहाँलाई चाहिँ सिक्ने मौका दिनुहोस् र उहाँहरूलाई पनि ग्रो हुने मौका दिनुहोस्।
पक्कै पनि।
अब के थाहा उहाँ पछि तपाईँभन्दा पनि राम्रो हुन सक्ला, नपत्याउने खोलाले बगाउँछ भने जस्तै।
पक्कै पनि जस्तै जस भन्न चाहनुहुन्छ।
हजुर हजुर।
ओके, अब तपाईँको फ्यामिली सपोर्ट छ यो फिल्डमा?
फ्यामिली सपोर्ट चाहिँ मलाई यस्तो छ, अब जुन पनि फिल्डमा चाहिँ मेरो फ्यामिलीले सपोर्ट चाहिँ गरि नै रहेको हुन्छ। अब केहीमा त्यस्तो बन्देजै छैन, अब आफ्नो इन्ट्रेस्टको कुरा हो नि त। अब आफूलाई जे मन लाग्छ त्यही गर्ने हो, जे मन लाग्छ त्यही गर्ने हो भन्दैमा अब नराम्रो वेमा चाहिँ जानु भएन। आफूलाई जे करियर डेभलप हुन्छ, पछि आफ्नो फ्यामिलीको लागि जे राम्रो हुन्छ, आफ्नो लागि पनि जे राम्रो हुन्छ त्यो हेरेर चाहिँ सपोर्ट गर्नुहुन्छ।
अब सन्तोष सर, तपाईँ यो स्थानमा हुनुहुन्छ अहिले होइन, अब मलाई जहाँसम्म लाग्छ यो स्थानसम्म आइपुग्दा तपाईँलाई पनि कति व्यक्तिहरूले कति डिरेक्टली इन्डिरेक्टली कति हेल्प कति सपोर्ट गर्नुभयो होला पक्कै पनि।
हजुर,
तर अब पक्कै पनि सबैको नाम त हामी यहाँ लिन सकिँदैन, तर पनि एकजनाको मात्र नाम लिनुपर्दा कसको नाम लिन चाहनुहुन्छ? धन्यवादको पहिलो श्रेय तपाईँ कसलाई दिन चाहनुहुन्छ?
म त मेरो मम्मीलाई नै दिन्छु। मम्मीले चाहिँ मलाई हरेक कुरामा सपोर्ट गर्नुभएको छ। मैले भनेको छैन, म एकदम अक्वर्ड खालको मान्छे, म मेरो फिलिङ्स भन्न चाहिँ सक्दिनँ, अब भित्रभित्रै हुन्छ नि त म कति माया गर्छु उहाँहरूलाई भनेर। मेरो मम्मीको चाहिँ ठुलै हात छ यसको पछाडि। उहाँले चाहिँ मलाई केहीमा पनि रोक्नु भएको छैन। अब लौरे भिड्ने बेला पनि मलाई धेरैजनाले रोके, अब म नाम चाहिँ लिँदिनँ होइन। अब उहाँले चाहिँ हुन्छ भिड, तँलाई पनि राम्रो हुन्छ, अब पछि फ्यामिली पनि राम्रो हुन्छ, अब लौरे भएन केही छैन, अब केही कामहरू गर, अहिले यसो जिमतिर कामहरू खोज, जिम अब यतै पेजेन्ट्रीतिर त मलाई सोच्नु नै भएको थिएन म जान्छु भनेर। अब जिमले नै, अब जिम कति गरेको भन्छ, अब जिमले नै अब सबै कुरा मलाई दिइरहेछ अहिलेसम्म। यहाँसम्म पनि म फिटनेसले नै गर्दा पुग्या हो, अब फिजिकली भन्दा नि मेन्टली।
पक्कै पनि।
हजुर, ममले चाहिँ अब त्यही हो, सबैको ब्याकबोन चाहिँ अब मम नै हुन्छ।
ओके, तर तपाईँलाई यसो हेर्दाखेरि सन्तोष सर, मैले भन्नु मिल्छ मिल्दैन अलिकति, अब तपाईँ लिम्बू लोकसम लिम्बू भन्नुभयो होइन, तर अब झट्ट यसरी हेर्दाखेरि लिम्बू जस्तो हुनुहुन्न नि, यसको पछाडि केही राज छ?
हजुर। यसको पछाडि राज चाहिँ मेरो मम्मी अब इन्टरकास्ट हो, मेरो त बाजेको पालादेखि नै इन्टरकास्ट हो।
ओहो। अँ।
अब मेरो बोजू तामाङ हो, अब बोजूको बाजेको मम्मी राई हो, अनि मेरो मम्मी छेत्री भइहाल्यो, दिदीको पनि नेवार छ, फुपूको पनि नेवार छ, सबजना मिक्स छन्।
अँ। ए ओ, भनेपछि तपाईँ जे होस् मम्मीतिर जानुभएछ।
हजुर, बच्चा हुँदा चाहिँ लिम्बू जस्तै देख्थ्यो भन्थ्यो, अब अहिले चाहिँ अब छेत्री बाहुन त भन्दैन, छेत्री चाहिँ।
अँ। अँ, छेत्री छेत्री टाइपको। अब त्यो समयमा पनि तपाईँको बाबा मम्मीले इन्टरकास्ट म्यारेज गर्नुभयो होइन, समाउ अब आफ्नो फ्यामिलीबाट नभए पनि बाहिरी अब समाजदेखि त अलिकति अलिकति अर्कै दृष्टिले हेर्नुहुन्थ्यो होला होइन। र तपाईँले चाहिँ आफ्नो फ्यामिलीबाट विशेष गरी मम्मी र बाबाबाट एउटा यो सम्बन्धको बारेमा है सिक्नुभएको अथवा इन्सपायर हुनुभएको एउटा मात्र लाइन भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
एउटा मात्र लाइन भनेको रेस्पेक्ट, आफूले आफू अब रेस्पेक्ट हो ठुलो कुरा। अब जति नै रेस्पेक्ट तपाईँले अरूलाई दिनुहुन्छ त्यति नै रेस्पेक्ट अरूले तपाईँलाई दिन्छ। What goes around comes around भन्ने चाहिँ म एउटा भन्न चाहन्छु।
So sweet.
हजुर
हुन्छ, thank you so much यो एकदमै मिठो एन्सरको लागि। अब चाहिँ हामी जस अन्तिम अन्तिम चरणसम्म पनि आइसकेका छौँ।
हजुर
सो अब जाँदा जाँदै चाहिँ हजुर यो फिल्डमा हुनुहुन्छ, अब यो फिल्डमा आउने हुन्छ नि यङ्स्टरहरू जो जो आउन चाहनुहुन्छ अथवा डिरेक्टली भनौँ जो मोडल बन्न चाहनुहुन्छ, उहाँहरूलाई अन्तिममा जाने बेलामा चाहिँ तपाईँले एउटा मात्र कुरा सजेस्ट गर्नुपर्दा यो फिल्डमा आउनको लागि के सजेस्ट गर्न चाहनुहुन्छ?
हजुर। अब हार चाहिँ नमान, नेभर गिभ अप। अब धेरैजनाले तिमीहरूलाई अब्जेक्टिफाई गर्ला, जे गर्ला, अपर्च्युनिटी नदेला, त्यसले चाहिँ तिमीहरूलाई रोक्नु भएन। आफू जे छ त्यही दिने हो, नेचुरल बन्ने हो। अब अरूलाई नै हेरेर कपी गर्छु भन्दाखेरि पनि हुन्छ हुन त, तर आफू चाहिँ के हो त्यो चाहिँ देखाउनु पऱ्यो क्या। अब धेरै अपर्च्युनिटी त अहिले त धेरै मोडलिङको धेरै छ क्या अहिले त अपर्च्युनिटीहरू। अब यङ्स्टरहरूलाई चाहिँ अब त्यही हो, नेभर गिभ अप, जे छ त्यही बन्नु। अब धेरै ठाउँमा चान्स नपाइएला, अब त्यो नभए अरू छ। जस्तै मैले एउटा ट्राई गरेँ, मैले गरेँ, अब 100वटा ब्रान्डलाई अप्रोच गर्नु, एउटा न एउटालाई त तपाईँहरूलाई स्योरली नै रिप्लाई गरिहाल्छ। अब त उहाँहरूले पनि तपाईँहरूमा केही स्किल देख्छ, तपाईँहरूमा नै आफ्नो भित्र केही स्किल होला, त्यो देखाउनुहोस्, आफूले आफूलाई चिन्नुहोस्। मेन त आफूले आफूलाई चिन्ने हो क्या, मेन त कन्फिडेन्स, आफूले आफूलाई चिन्नु पऱ्यो। म चाहिँ त्यही भन्न चाहन्छु यो अहिलेको यङ्स्टरहरूलाई चाहिँ।
ओके, हुन्छ सर, आज हामीले तपाईँसँग धेरै नै कुराकानी गऱ्यौँ।
हजुर
अझै धेरै कुराकानी गर्न मन त थियो, अझै मेरो मनमा प्रश्नहरू उथुल पुथुल भइरहेको थियो हजुरलाई सोध्नको लागि, तर हामीसँग अलिकति समय छोटो नै छ, त्यसकारण समयको मध्यनजर गर्दै र मेरो कार्यक्रममा जो जो गेस्ट बनेर आउनुहुन्छ उहाँलाई अन्तिममा जाने बेलामा एउटा अन्तिम प्रश्न सोध्ने हाम्रो सानो सेगमेन्ट छ, त्यसकारण आजको लागि हजुरलाई अन्तिम प्रश्न।
हजुर।
अब तपाईँले पनि यो ठाउँसम्म आउनको लागि धेरै सङ्घर्ष गर्नुभयो होला होइन। अब सङ्घर्ष बिनाको जीवन खल्लो हुन्छ भन्छ, सङ्घर्ष बिना सफलता अधुरो हुन्छ भन्छ, र त्यही सङ्घर्षको तपाईँले परिभाषा गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
अब अहिलेसम्म धेरै अप्स एन्ड डाउन्स भयो, म अहिले पनि स्टिल स्ट्रगलिङ फेजमै छु, तर मैले हार चाहिँ मानेको छैन। अब कुनै कुनै त अपर्च्युनिटी त भइहाल्छ नि, जस्तै म मेरो बाजेको एनजिओ क्यारी गरिरहेको छु, अब म पनि त्यो स्ट्रगलिङ नै छु नि त। हाम्रो अब फन्ड्स छैन कहीँबाट, आफैले आफ्नै खर्च हुन्छ त्यहाँबाट। अनि म चाहिँ अहिले स्टिल स्ट्रगलिङ फेजमा छु। अब जे होस्, म अबको जुन पनि आउने इयर, 5 इयर 10 इयर्स जति वर्ष आए पनि जे होस्, म मेरो देश र मेरो फ्यामिलीलाई चाहिँ एकदम प्राउड बनाउने छु, त्यति चाहिँ मलाई थाहा छ, आफूमा बिलिभ छ मलाई त्यति चाहिँ।
हुन्छ सर। ओके, अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिम चरणसम्म आइसकेका छौँ। सो जाँदा जाँदै हजुरलाई भन्न मन लागेको अथवा छुटेका केही कुरा छ भने चाहिँ भन्न सक्नुहुन्छ प्लिज।
हजुर। अब म मेन चाहिँ यङ्स्टरहरूलाई भन्न चाहन्छु। अब म आफै पनि एउटा यङ्स्टर हो, मलाई धेरै फेस गरेको। तपाईँहरू चाहिँ त्यही हो, नेभर गिभ अप। तपाईँहरूले कति ठाउँमा चान्स नपाउला, अब केही जतिखेर पनि अब मान्छेहरूले हेपेको जस्तो लाग्ला, तपाईँहरूलाई अब्जेक्टिफाई गर्ला, बट त्यसले चाहिँ तपाईँलाई ड्र्याग चाहिँ गर्नु भएन क्या। त्यसलाई नै तपाईँहरूले इन्सपिरेसन लिनु पऱ्यो, एउटा लेसन लिनु पऱ्यो। अब त्यही लेसन लिएर त्यही माथि वर्क गर्नुहोस्, स्योरली सक्सेस तपाईँको हातमा हुन्छ। म चाहिँ त्यही बिलिभ गर्छु र उहाँहरूलाई पनि त्यही भन्छु।
Okay, thank you so much sir, यो हाम्रो इन्भिटेसनलाई सहर्ष स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यति मिठो मिठो कुरा गरिदिनु भयो, ज्ञानवर्धक कुराहरू पनि हामीसँग सेयर गरिदिनु भयो होइन। तपाईँप्रति हामी एकदमै आभारी छौँ सर, हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
Thank you, thank you ma'am.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सन्ताेष लोकसम लिम्बु। उहाँसँग हामीले छोटो मिठो कुराकानी गरिसकेका छौँ र उहाँले हामीमाझ बिदा पनि मागेर गइसक्नु भएको छ। र अब भने तपाईँहरूमाझ हामीले पनि बिदा माग्ने समय आइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई हामी सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र अर्को दिन हामी नयाँ पाहुनासहित उपस्थित हुने नै छौँ, मिठा मिठा कुरा गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते, शुभ बिहानी।